सफा महेन्द्रनगर ग्रीन महेन्द्रनगर भन्ने मूल अभियानका साथ पावर अफ युथ कञ्चनपुरको आयोजनामा महेन्द्रनगर बजारमा सरसफाई कार्यक्रम गरिएको छ। आज शनिबारको दिन महेन्द्रनगर बजारको मदन चोकदेखि बस पार्कसम्मको सडक आसपास क्षेत्रमा सरसफाई गरिएको छ। सरसफाई कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, ओल्डलिङ्क कम्युनिकेसन शाखा महेन्द्रनगर र विभिन्न विद्यालयका विद्यार्थी लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध युवाहरूको सहभागिता रहेको छ। त्यसैगरी भीमदत्त नगर प्रहरी र भीमदत्त नगरपालिका वडा नम्बर 4 को पनि सहकार्य रहेको छ। विद्यार्थीहरूलाई सरसफाई सम्बन्धी विभिन्न किसिमका जनचेतना फैलाउन पावर अफ युथमा आबद्ध युवाहरूले आग्रह गरेका छन्।
है त।
उनीहरूले सम्पूर्ण युवा तथा विद्यार्थीहरूलाई जथाभावी फोहोर नगर्न समेत आग्रह गरेका छन्।
त्यसर्थ विभिन्न विद्यालय मिलेर सरसफाइ गरेका छौँ। आज हामीहरू धेरै विद्यार्थीहरू के कारणले पानी पर्यो, के भएर सक्नु भएन।
त्यसैगरी उनीहरूले सम्पूर्ण विद्यार्थी तथा युवाहरूलाई सडक पेटीमा हिँड्ने बानी बसाल्न र अरूलाई पनि सिकाउन आग्रह गरेका छन्।
प्रहरीहरू पनि धेरै गएको कि रोडमा हिँड्दै उहाँहरूले त्यो खाएको फोहोरहरू डस्टबिनमा फ्याल्नुन् भनेर है त। त्यसर्थ हामीहरूले आज मात्र आएर हुँदैन, हरेक शनिबार आज यो काम गरेका छौँ, पानीमा भिजेर यतिको रमाइलो भाइब आइरहेको छ कि भन्नै नपर्ने कि त सोचिँदैन नि त, यो पानीमा त कसैले काम गर्दैन। हामीहरूले यति हेर्नु न, सबै सङ्घ संस्थाहरू मिलेर काम गरेका छौँ त हामीहरूले घाम परेको दिन के गर्नौँ आफै भन्नुहोस् त ल। कतिहरू युवाहरू जोडिनौँ, धेरै व्यवसायहरूले पनि पानी परेको कारणले आएनन् त व्यवसायहरू पनि रोडमा भत्किन्छन् कि। तर हामी युवाहरूले आवाज उठाउनु पर्यो कि आफ्नो ठाउँबाट। हरेक विद्यालयहरूको यहाँ उपस्थित हुनुभएको छ, सङ्घ संस्थाले त वर्ल्डलिङ्कले त 100% दिन्छु भनेर त सपोर्ट है। त्यही पनि हामी युवाहरूले आवाज पछि हट्नु परेन, सबै युवाहरूले आफ्नो ठाउँबाट सकिन्छ, सबैले 100% दिने। Every Saturday we meet here है, सबैले यहीँ नै सहभागिता हुने, फेरि गल्ती गल्ती भएन।
आज जस्तै आज हामीले यहाँदेखि त्यहाँसम्म सरसफाइ गरेका छौँ। अनि हाम्रो मेन पोइन्ट के भन्दाखेरि हामीले महेन्द्रनगर नै सरसफाइ गर्नुपर्ने छ, यो कुरा चाहिँ बुझ्नु होला। अनि यो रोडमा मात्र होइन कि यदि तपाईँको घरतिरबाट तपाईँ हिँड्दाखेरि कसैले बाटोमा फोहोर फाल्छ भने उहाँलाई डस्टबिनमा हाल्न लगाइदिने होइन, सिकाइदिने। डस्टबिन जस्तै तपाईँहरू कसैको व्यवसायको हजुरहरूको घरतिरको पसलहरूमा त डस्टबिन होला नि, त्यसपछि हामी बिस्तारै बिस्तारै राख्दैछौँ, अर्को शनिबार फेरि डस्टबिन राख्नेछौँ। यसपालि यहाँ राखेका छौँ भने अर्को पालि अर्को ठाउँमा राख्नेछौँ। अनि तपाईँले चाहिँ के सिकाइदिनु पऱ्यो भन्दाखेरि जताभावी फोहोर चाहिँ नफालौँ। जस्तै हजुरहरूको पनि स्टुडेन्टहरूमा पनि हजुरहरूले चक्लेट खायो केही खाने होला नि, त्यो चाहिँ जथाभावी नफालौँ, खल्तीमा राखिदिउँ, आफ्नो घर गएर डस्टबिनमा हालिदिउँ, पसल गएर डस्टबिनमा हालिदिउँ, डस्टबिन त कुनै ठाउँमा होला नि। सकेसम्म सबैजनाले सरसफाइ गरौँ।
पावर अफ युथका युवा हेम भट्टले प्रत्येक शनिबार सरसफाई गर्ने र सबै युवाहरूलाई यो अभियानमा जोडिन आग्रह समेत गरेका छन्।
Once again, clean Mahendranagar and the power of युथले गरेको clean Mahendranagar and green Mahendranagar भन्ने मूल नाराका साथ सरसफाइ अभियान आज हामीले सफल पारेका छौँ। हाम्रो सबै युवा साथीहरू सबैजना यो झरीमा पनि सबैजनाले साथ दिनुभएको छ। आज हामीले महेन्द्रनगरको केही भाग सफा गरेका छौँ भने आगामी हरेक शनिबार ठिक 7 बजे फेरि सरसफाइ अभियान हुनेछ। सबै मान्छेले यदि यो भिडियो मार्फतबाट पनि हेर्नुहुँदैछ भने हाम्रो सरसफाइ अभियानमा जोड्न सकिनुहुन्छ। आजको चाहिँ हामीले चाहिँ तपाईँको मदन चोकदेखि चमन चोकसम्म गरेका छौँ भने मोर देन 30 भन्दा बढी डस्टबिन राखेका छौँ भने यो फोहोर सङ्कलन गरेका छौँ। आगामी दिनमा तपाईँ पनि जोडिनु होला, विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। चाहिँ हाम्रो नेपाल प्रहरी, then हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, then एपिएफ नगर प्रहरी, अनि हाम्रो पावर अफ युथको टिम छँदैछ, then हाम्रो स्कुलको संस्थादेखि अन्य स्कुलको संस्थामा धेरै मान्छेहरू हुनुहुन्थ्यो। सरकारको जिम्मेवारी भए पनि फोहोर चाहिँ हामी जनताले नै गर्ने हो, सफा पनि जनताले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई। जनताले फोहोर गर्ने, सरकारले फोहोर उठाउने भन्ने कुरा चाहिँ मजा आएन। त्यसैले हामी नै फोहोर गर्छौँ भने हामी नै सफा गर्छौँ।
म धनराज उपाध्याय, वर्ल्डलिङ्क कम्युनिकेसन महेन्द्रनगर शाखा प्रबन्धक। अहिले हामीले यो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले यो सरसफाइ लगायत अन्य सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हरेक कामहरूमा हामी इन्भल्भ छौँ एज अ प्राइभेट कम्पनी।
के गर्नुहुन्छ?
नमस्ते, म एलिना डिसी। आज यति पानी परी परी पनि म दैजीदेखि आउन सक्छु भने तपाईँहरू पनि आफ्नो घरदेखि यहाँ हरेक शनिबार आएर सरसफाइ गर्नमा लाग्न सक्नुहुन्छ।